हेलो गाइज, आज चाहिँ म मेरो पुरानो जन्मेर हुर्केको गाउँ आइरहेको छु। र यो चाहिँ यो पछाडि देख्नुहुन्छ, यो चाहिँ मेरो पुरा पहिला आजभन्दा 15 वर्ष अगाडि निर्माण भएको मेरो घर हो। ढल्नु आँटिरहेको छ। यो चाहिँ यस्तो थियो, अहिले यस्तो भएछ। यो चाहिँ पहिला हामी केटाकेटीमा यो भुइँतिर यसरी खेल्ने यो आँगन हो। र यता मासतिर चाहिँ यहाँ आहाल थियो। अहिले घर यस्तो भएछ। घर चाहिँ म पुरानो आफ्नो जन्म थलो हुर्केको घरमा आइरहेको छु। यही घरमा हुर्केर म यो घर बनाएको भर्खर त्यस्तै 4-5 महिना पछाडि चाहिँ म विदेश गएँ। विदेश गएर 12 वर्ष बसेर आएँ। 12 वर्ष पछाडिको अवस्थामा यो हेर्दा घर धेरै नै नाजुक अवस्थामा देखिन्छ। यी घर पुरै भत्किसकेको छ। मेरो घर यस्तो थियो। यो मेरो खेल्ने बस्ने ठाउँ। यी घरभित्र पनि पसौँ। यस्तो छ यो घर, पुरा थोत्रे भएछ। सानो घर थियो मेरो पहिला, राम्रो छ घरहरू। अनि यहाँ चाहिँ कुखुराले अन्डा पार्ने ठाउँ थियो यो खोपी। यस्तो छ। मौरी पनि पाल्थ्यौँ हामी यहाँ। अनि यो हाम्रो चुला, यो चाहिँ चुला भात पकाएर हामी यहाँ खान्थ्यौँ। यस्तो थियो ठाउँ। गाइज, के गर्नु, यी पुरानो जन्म थलो घर हेर्न मन लाग्छ। अनि यतापट्टि चाहिँ भैँसीको गोठहरू थियो। यस्तो भएको रहेछ यो। अहिले निबुवाहरू फलिरहेछ। अनि घर मुनतिरतिर केराघारीहरू छ। यस्तो छ गाइस मेरो घर, पुरानो गाउँ। कस्तो लाग्यो गाइस, हेरेर प्रतिक्रिया दिनुहोला।